आज भारतीय गोर्खा परिसंघ गोलाघाट जिल्ला समितिको उद्योगमा बडपथार स्थित भानु स्मृति गोर्खा भवनमा ८०औँ बलिदान दिवस सफलतापूर्वक मनाइयो। साथमा आज आफ्नो अवधि पुगेको हुनाले भारतीय गोर्खा परिसंघ गोलाघाट जिल्ला समितिको नयाँ समिति पनि गठन गरियो। र यस नयाँ समितिमा अखिल असम गोर्खा छात्र सङ्घको प्राक्तन कार्यकारी सदस्य केन्द्रीय समितिको गोलाघाट खुडियामघाट निवासी श्रीमान गिरीन्द्र छेत्रीलाई अध्यक्षको दायित्व र साथै गणेश गिरी चन्दनपुर दयाङ स्वरूपानी सीमान्तबाट अखिल असम गोर्खा छात्र सङ्घको प्राक्तन आञ्चलिक समितिको मूल सचिवलाई मूल सचिवको दायित्व दिएर सहसचिव जीवन लिम्बू प्राक्तन गोलाघाट कलेज महाविद्यालय शाखा आक्सुका सभापति लगायत रूपनारायण राईलाई कार्यकारी सभापति, शिव श्रेष्ठलाई उपाध्यक्ष, भुन्टु लिम्बूलाई सचिव, यस प्रकारले एउटा दर्पिलो समिति गठन गरिएको छ र यहाँहरूले चाँडै नै शपथ ग्रहण गर्नुहुनेछ। आजको सभामा गोलाघाट जिल्ला समिति अन्तर्गत अखिल असम गोर्खा छात्र सङ्घका जिल्ला समितिका मूल सचिव कर्ण लिम्बूज्यू, असम गोर्खा सम्मेलनका उपाध्यक्ष राजु दाहालज्यू, असम नेपाली साहित्य सभाका उपाध्यक्ष लगायत जेसीडिसीका प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्थ्यो र आजको कार्यक्रमलाई सफल तुल्याउनु भयो।
आज बलिदान दिवस गोलाघाट जिल्ला अन्तर्गत बडापथरमा हाम्रो भागोपको तर्फदेखि मनाइयो। बलिदान दिवस मनाएको साथसाथै आज हाम्रा गोलाघाट जिल्लाका पुराना समिति भङ्ग गरेर नयाँ समिति।